सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
मुकुन्द सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् यातायात व्यवस्था कार्यालयको भनिदिनुहोस् न।
अब अहिले आजको दिनमा म ठ्याक्कै आएको एक हप्ता भयो। अब स्वभावैले यो कार्यालय प्रत्यक्ष सेवाग्राहीसँग जोडिने र अब यो सवारी व्यवस्थापन, यातायात व्यवस्थापनको विषय यो प्रत्यक्ष रूपले चाहिँ विकाससँग जोडिने र चाहिँ एकदमै समयमा चाहिँ प्रवाह गर्नुपर्ने सेवा भएको हुनाले र सङ्ख्यात्मक हिसाबले वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको राजधानी पनि भएको हुनाले यहाँ चाहिँ ह्युमन पपुलेसन मात्रै नभएर भेहिकल पपुलेसन पनि बढी भएको हुनाले यहाँ चाहिँ कामको चाप चाहिँ तुलनात्मक हिसाबले अलिकति बढी नै रहेको अवस्था छ।
सर, तपाईँ अब यहाँ आइसक्नु भएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू खास के देख्नु भएको छ यस कार्यालयमा?
अब सुधार गर्नुपर्ने त सर्वप्रथम राज्यले लक्ष्य लिएको र सेवाग्राहीले अपेक्षा गरेको त सुशासनै हो। त्यो जुनै पनि कोणबाट जुनै पनि निकायबाट भन्नुपर्दाखेरि र डाइरेक्टली फिल हुने नेचरको यो अफिस पनि पर्यो त्यो कुरामा। त्यसको साथसाथमा अब यसले रोयल्टी कलेक्सन गर्छ हैन, र प्रदेश सरकारको टोटल चाहिँ नि कोषको मलाई लाग्छ 25 देखि 30% हैन, एक्ज्याक्टली चाहिँ मैले अब हिसाब पनि गर्नुपर्छ, म नयाँ पनि भएँ, यसले चाहिँ कलेक्सन गरेको जस्तो मलाई लाग्छ हैन। अब फेरि बजेटको चाहिँ भने होइन है। त्यो भावनाले अब यो अफिसको चाहिँ भूमिका पनि छ र यो अफिस प्रति चाहिँ नै राज्य र चाहिँ सेवाग्राहीको एक्सपेक्टेसन्सहरू पनि छ।
सर, अनलाइन सिस्टमलाई अझ प्रभावकारी बनाउनको लागि के गरिनु पर्ला, के मान्नु भएको छ?
हजुर,
राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, त्यो गराउन सकिएको छैन, किन होला?
अब अनलाइन सिस्टम हामीसँग छ, कति इफेक्टिभ छ भन्ने मात्रै क्वेसन हो। र अनलाइन सिस्टम यहाँबाट प्रवाह हुने सेवाको सन्दर्भमा विशेष गरेर तपाईँको भेहिकल रेजिस्ट्रेसनको कुरा एउटा, अनि अर्को चाहिँ तपाईँको स्मार्ट कार्ड लाइसेन्सको कुरा दुईटा हो। अब यो दुइटै कुराहरू चाहिँ नि तपाईँको सफ्टवेयर बेसमा चाहिँ हेर्नु पर्दाखेरि सेन्ट्रल्ली यसलाई चाहिँ नि अपरेट गरेको देखिन्छ र यो कुराको चाहिँ नि त्यहीँबाट नै व्यवस्थापन हुने भएको हुनाले चाहिँ एउटा त त्यसको एडमिनिस्ट्रेटिभ राइट्स चाहिँ त्यहाँबाट भएको हुनाले अब अलिकति डिपेन्डेन्सी भएको चाहिँ छ। अब सङ्घात्मक व्यवस्था आइसकेपछि निश्चय नै चाहिँ नि सरकारले चाहिँ यसको समन्वयकारी भूमिका गरेर यसलाई चाहिँ नि यो डिजिटल सिस्टमलाई पनि अब एक किसिमले चाहिँ डिसेन्ट्रलाइज मोडलमा लगिदियोस् भन्ने चाहिँ नि चाहना पनि छ र हाम्रो केही न केही हिसाबले पहल पनि भइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अनलाइन सिस्टम भइकन पनि त्यो कुरा चाहिँ अलिक इफेक्टिभ भएन भन्ने जुन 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 जनगुनासो चाहिँ नि केही न केही हिसाबले आएको छ सत्यमा भन्नुपर्दाखेरि त्यो कुरा चाहिँ के छ त भन्दाखेरि हामी अनलाइन सिस्टममा 14 पछि गयौँ। 14 भन्दा अगाडि हामी म्यानुअल सिस्टममा थियौँ। त्यो म्यानुअल सिस्टमको जति पनि रेकर्ड किपिङहरू छ त्यो रेकर्डलाई चाहिँ ट्रान्सफरको चाहिँ प्रोसेस चाहिँ नै कम्प्लिट गरिदिनु पर्थ्यो विभागको चाहिँ इनिसिएसनमा। अब सम्बन्धित अब जति पनि चाहिँ तपाईँको चाहिँ यातायात कार्यालय छन्, सेवा कार्यालय छन् अथवा विभाग छ, त्यो कुराहरू चाहिँ अब 100% नहुँदाखेरि अपुरो सूचनाका आधारमा चाहिँ हामीले अलिकति सेवा प्रवाहमा कठिनाइ भएको हुनाले त्यसको डाइरेक्टली इन्डाइरेक्टली दोष चाहिँ तपाईँको अनलाइन सिस्टमलाई गइरहेको स्थिति हो। यद्यपि चाहिँ अनलाइन सिस्टम चाहिँ छ।
सर, बिचौलियाहरू मध्यस्थकर्ताहरूको बिकबिकी बढी हुन्छ यातायात मालपोत नापी अदालत जस्ता अड्डाहरूमा भन्ने जुन जनगुनासो छ नि सर, यो जनगुनासोलाई कम गर्नको लागि के गरिनुपर्छ?
अब मैले त बिचौलिया नै चाहिँ भन्ने शब्द अब अलिकति एप्रोप्रिएट हो कि होइन मलाई थाहा छैन, हेर्नुहोस् होइन। अब शब्दका पनि धेरै अर्थहरू हुन्छन्। अब लेखापढी गर्ने व्यवसायीहरू मालपोतमा पनि हुन्छन्, अदालतमा पनि हुन्छन् र चाहिँ यहाँ पनि हुनुहुन्छ। उहाँहरूको अब यहाँको केसमा चाहिँ नि लाइसेन्सिङको प्रोसेस के छ मैले अलिकति बुझ्न बाँकी नै छ, तर मैले थाहा पाएको इभन उद्योगको क्षेत्रमा पनि हुन्छ होइन, अनि राजस्वको क्षेत्रमा हुन्छ, त्यो लाइसेन्सिङ नै भएर चाहिँ बसेको हुन्छ, उहाँहरू चाहिँ करमा पनि आबद्ध भएको हुन्छ। त्यही भएर उहाँहरूको पनि एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो आफ्नो एउटा चाहिँ रोजगारीसँग जोडिएको विषय चाहिँ होला। अब त्यसलाई स्ट्यान्डर्डाइज गर्ने कुरा हो र त्यसलाई चाहिँ स्पेसल प्रिभिलेज दिने कुराहरू, यो दुईवटा कुरालाई चाहिँ नि अब कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो र राज्यको चाहिँ नि तपाईँको के हुनुपर्छ त त्यहाँ अलिकति चिन्तन हुनुपर्छ जस्तो लाग्छ होइन। अब यो विषयमा मैले चाहिँ त्यो बिचौलिया भन्ने शब्दलाई अलिकति करेक्सन गर्न चाहिँ चाहेँ, किनभने चाहिँ अब राज्यले नै लाइसेन्सिङ नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। र तर स्पेसल प्रिभिलेज दिने कुरामा चाहिँ सचेत चाहिँ हामी हुनुपर्छ, किनभने चाहिँ हामीले त सेवा प्रवाह गर्ने त सेवाग्राहीलाई हो होइन, कुनै चाहिँ नि अर्को फेसिलिटेटरलाई चाहिँ सेवा प्रवाह गर्दैछैनौँ नि त हामीले त। माध्यम फेसिलिटेटर होला तर सेवा प्रवाह त हामीले चाहिँ सेवाग्राहीलाई दिँदैछौँ, तर कानुनमा त सेवाग्राही डाइरेक्ट आयो भने त सेवा प्राप्त गर्छ नि त उसले त। भनेपछि त्यो फेसिलिटेटर आउँदाखेरि र सेवाग्राही डाइरेक्ट आउँदाखेरि कम्पेरिटिभ चाहिँ तपाईँको चाहिँ सर्भिस डेलिभरीको टाइम चाहिँ स्प्यानको डिफ्रेन्सेसहरू चाहिँ फिल नहुने गरेर अफिसले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र म यहाँ आइसकेपछि तपाईँको सुरुको प्रश्न चाहिँ के सुधार गर्ने अपेक्षा गर्नुभएको छ भन्नुभएको थियो, मैले त्यसको एन्सर कम्प्लिट गर्न पाएको थिएन होइन। मेरो चाहिँ नि अब यहाँनिर अलिकति पहल कदमी चाहिँ नि त्यहाँ गर्नेछु अथवा मैले गर्छु कि अथवा गर्न सक्छु कि भनेर चाहिँ त्यहाँ छ। मैले भनिहालेँ, हामीले अन्यथा अर्थ लगाएर बोल्नुभन्दा पनि जो कोही पनि सेवाग्राही आउँछ भनेपछि त्यो डाइरेक्ट सेवाग्राहीले पाउने सेवा र फेसिलिटेटर मार्फत चाहिँ जाने सेवाको टाइम स्प्यान त्यो चाहिँ डिफ्रेन्ट चाहिँ हुनुहुन्न। र अर्को कुरा के छ त भन्दाखेरि कोही माध्यमबाट आउँछ भने पनि हामीले चिन्ने भनेको कसलाई हो? सेवाग्राहीलाई हो। किनभने चाहिँ कानुनले पनि हामीलाई बोल्ने के हो त भन्दाखेरि सेवाग्राहीलाई चाहिँ बोल्ने हो, उसको फोटो हुन्छ, उसको नागरिकता हुन्छ, उसको परिचय पत्र हुन्छ होइन। त्यो भावनाले कि त होइन आधिकारिक वारेस हो भनेपछि त्यो अख्तियारी दिएको चाहिँ वारेसनामा हुनु पर्यो, त्यो पनि कानुनले व्यवस्था गरेका कुराहरू हुन्। त्यो भावनाले हामीले चाहिँ सेवा प्रवाह गर्ने बेलामा डाइरेक्ट सेवाग्राहीलाई दिने हो र दिएको सेवा चाहिँ नै सेवाग्राही बिचमा समयको अन्तर चाहिँ भिन्नता नहुने गरेर दिनुपर्छ। यही नै मेरो सुधारको चाहिँ पहल हुनेछ र यही नै तपाईँले भनेको शब्दमा बिचौलिया व्यवस्थापनको मेरो उपाय हुनेछ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित।
यो पाटो कसरी अगाडि बढाउने सोच गर्नु भएको छ र गर्नुपर्ने कुन कुन निकायसित हो भनिदिनुहोस् न।
अब यस्तो छ, अब यो त प्राइभेट सेक्टरसँग पनि तपाईँको चाहिँ रिलेटेड छ यो कुरा होइन। अब तर प्राइमेरीली अहिले हामी चाहिँ सङ्घात्मक व्यवस्थाको चाहिँ तहगत प्रणालीमै समन्वयलाई चाहिँ अब कम्प्लिट गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा त अघि नै अब तपाईँको अनलाइन बेस सिस्टममा पनि कुरा आइसक्यो हेर्नुहोस् होइन। अहिले अब संविधान हेरौँ अथवा सङ्घीय कानुन हेरौँ, अधिकारको विनियोजन तिनवटा तहमा भएको छ होइन। प्रदेशमा यातायात तपाईँको एकल अधिकारमा छ, तर केही केही अधिकारहरू चाहिँ तपाईँको तिनवटा चाहिँ तपाईँको तहको चाहिँ साझा अधिकार सूचीमा छ। र स्टिल अहिले अभिलेखदेखि लिएर कुरा चाहिँ डिजिटल प्लेटफर्मका कुराहरू के छ त भन्दाखेरि सेन्ट्रलाइजमा चाहिँ र चाहिँ सुपर एडमिनका चाहिँ तपाईँको चाहिँ स्पेसल राइट्सहरू चाहिँ तपाईँको चाहिँ सङ्घीयमा चाहिँ बसेको छ। अब स्मार्ट कार्डमा चाहिँ हामी चाहिँ गएका छौँ लाइसेन्सिङको कुराहरूमा, त्यो चाहिँ तपाईँको कहाँबाट प्रोक्युरमेन्ट भइरहेछ त भन्दाखेरि सेन्ट्रल सिस्टमबाट प्रोक्युरमेन्ट भइरहेछ। हामी चाहिँ इम्बोस नम्बरका कुराहरू गरिरहेछौँ, इम्बोस नम्बरमा चाहिँ तपाईँको जान खोजिरहेछौँ, त्यो पनि त्यसको प्रोक्युरमेन्ट प्रोसेस कहाँ छ, सेन्ट्रल सिस्टममा छ होइन। हामी चाहिँ स्थानीय स्तरको चाहिँ पेरिफेरीभित्र बाउन्ड्रीभित्र हामीले रुट इजाजतका कुराहरू गर्छौँ, हामी स्थानीय तहमा चाहिँ हामी चाहिँ जोडिएका छौँ होइन। त्यो हुनाले यो तिनवटा तहसँग चाहिँ हाम्रो प्रत्यक्ष परोक्ष र चाहिँ एकदमै घनीभूत चाहिँ तपाईँको चाहिँ सम्बन्ध र सरोकार राख्ने भावनाले यो कुरामा चाहिँ हामीले पहल गरेर यो कुरालाई चाहिँ क्लियरिफाई पनि र इन्डिपेन्डेन्ट पनि डिपेन्डेन्ट पनि यो दुइटै मोडलबाट चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गर्ने गरेर समन्वय सहकार्य गर्नुपर्ने हुन्छ भन्नेदेखि हामीले त्यसमा चाहिँ हामीले पहल गरिरहेको अवस्था छ।
सर, हामीले भनेकै समयमा सवारी साधनको कर तिरेनौँ भने जरिवाना हुन्छ हामीलाई होइन?
अब यो सन्दर्भमा कर जरिमानाको सरले सोधिहाल्नुभयो। अब मैले यसलाई चाहिँ अब उदाहरण स्वरूप मात्रै एउटा क्याटेगोरीमा गएर भन्न चाहेँ, किनभने चाहिँ सवारी साधन पनि धेरै प्रकारका हुन्छन् होइन। त्यसमा पनि प्रयोजन, सवारीको प्रयोजन अनुसारको वर्गीकरण हुन्छ। त्यसमा पनि तपाईँको आवधिक कर प्रणालीहरू हुन्छ यसमा। त्यो भावनाले म हजुरलाई छोटोमा मोटरसाइकलको तपाईँको चाहिँ नै दर्ता प्रक्रिया र लाइसेन्सिङको कुराहरूमा मात्रै गएर म भन्छु। यो मोटरसाइकलको चाहिँ दर्ता गर्दाखेरि हामीले सिसी बमोजिम हजुरको चाहिँ यसको नवीकरण गर्ने गर्छौँ। अब नवीकरण गर्दाखेरि 125 सिसीको भयो भनेपछि 2700 रुपियाँ लाग्ने हुन्छ, 150 सिसीको भयो भनेपछि 4300, एवं रीतिले 250 सिसीको भएपछि 5500, 2400 सिसीको भएपछि 10,000 रुपियाँ, यसरी गरेर चाहिँ तपाईँको 20,000 रुपियाँसम्मको चाहिँ यसको नवीकरण शुल्कहरू यसरी कानुनले चाहिँ निर्धारण गरेको अवस्था छ। भनेपछि अब यसैलाई चाहिँ तपाईँको तोकिएको समयमा उसको बहाल रहेको नवीकरणको म्याद समाप्त भएपछि उसलाई लाग्ने जरिमानाको सवालमा चाहिँ के छ त भन्दाखेरि उसलाई म्याद समाप्त भएको पहिलो 30 दिनसम्म चाहिँ नि कुनै पनि जरिमाना लाग्दैन। त्यसपछि चाहिँ 4 महिनासम्म उसलाई 5% जरिमाना लाग्ने हुन्छ त्यो नवीकरण शुल्कको। त्यसै गरेर थप चाहिँ अर्को 5 महिनाको लागि चाहिँ तपाईँको 10% लाग्छ भनेपछि अर्को 5 महिनामा चाहिँ 20% लाग्छ र त्यसपछि चाहिँ क्रमशः चाहिँ यसलाई चाहिँ 32% लाग्ने गर्छ। भनेपछि लाइसेन्स नवीकरण गर्न सन्दर्भमा पनि तपाईँको जरिमानाको व्यवस्था गरेको छ। लाइसेन्स चाहिँ सिम्पली तपाईँको के हुन्छ त भन्दाखेरि उसलाई 5 वर्षको उसको टेन्युर हुन्छ भन्नाले बहाल म्याद हुन्छ होइन। बहाल म्याद कटेको 90 दिनसम्म चाहिँ कुनै पनि जरिमाना नलाग्ने हुन्छ र बहाल म्याद कटेको 90 दिन क्रस भएको एक वर्षभित्र चाहिँ उसलाई 100% जरिमाना लाग्ने हुन्छ। एवं रूपले दुई वर्ष हुँदाखेरि 200%, 300%, 400% गरेर 5 वर्षमा चाहिँ त्यसको के हुन्छ त 500%सम्मको जरिमाना जान्छ र त्यसपछि पनि आएन भनेपछि त्यो स्वतः रद्दतिर जान्छ। यो दुईटालाई मात्रै मैले प्रतिनिधिमूलक ढङ्गले भनेको छ है। विस्तृतमा चाहियो भने चाहिँ हजुरले माग गरेमा हामीले उपलब्ध गराउँछौँ। धन्यवाद।
सर, लाइसेन्स पाउनको लागि एप्लिकेन्टहरूले तपाईँको एप्लिकेसन दिनुपर्ने हुन्छ होइन सर? त्यसपछि गएर बायोमेट्रिक कति दिनमा, लिखित कति दिनमा हुने, ट्रायल कति दिनमा हुने, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यस्तो छ, अब त्यो एप्लिकेसन दिने त अनलाइन मोडल नै छ, अब थाहा पाउनु भएको छ होइन। हामीले विशेष गरेर 4 दिन अब आइतबार सोम मङ्गल बुधलाई चाहिँ मान्छौँ। त्यो दिनमा चाहिँ उहाँहरूले अनलाइन एप्लिकेसनबाटै डेट चाहिँ अपोइन्ट गर्नुहुन्छ, लिनुहुन्छ। त्यो लिएपछि त्यो लिएकै डेटमा हामीले यहाँ लिइदिन्छौँ।
तर अब यहाँले सोधे जस्तो गरेर त्यसपछिका चरणहरू लिखित अब मौखिक हो अथवा चाहिँ प्र्याक्टिकल हो अथवा रिजल्ट निक्लिने अनि उनीहरूले चाहिँ लाइसेन्स प्राप्त गर्ने, यो सबै कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ अब लाइसेन्सै प्राप्त गर्ने त अब अहिलेसम्म हजुरलाई थाहा भए अनुसार चाहिँ सेन्टरबाट हुन्छ, मैले आउनु पनि भनिसकेँ होइन।
लाइसेन्स कहिले पाउने?
त्यहाँबाटै तपाईँको प्रक्रिया हुने भेन्डर त्यता छ, त्यो कहिले आउँछ। अब यसमा पनि अलिकति शास्ति चाहिँ सेवाग्राहीलाई भएको नै अवस्था हो, किनभने चाहिँ अब मान्छेको नवीकरणको समय आइसकेको हुन्छ, अब स्मार्ट कार्ड आइसकेको हुन्न, त्यो चाहिँ यथार्थ जे हो सबैले बुझेको कुरा मैले भनेँ होइन। भनेपछि त्योभन्दा अघिल्ला चरणहरू जो चाहिँ हामीले ट्रायलसम्म लिने कुराहरू चाहिँ त्यो अफिसको आफ्नो कार्यव्यस्तता आदि इत्यादिको कुराहरूलाई चाहिँ इन्टरनल कार्ययोजना बनाउँछौँ हामीले, त्यो बनाएर त्यसो चाहिँ हामीले गर्छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, सम्पूर्ण चालक होइन, सवारी साधन धनीहरूलाई हामीले समयमै अब कर किन तिर्नुपर्छ होइन, र समयमै हामीले कर तिरेनौँ भनेपछि कानुनले हामीलाई कस्तो कारवाही गर्न सक्छ होइन? कहिलेकाहीँ हुन्छ नि सर, सवारी चालक अनुमतिपत्र नभएर पनि हामीले चाहिँ सवारी साधनहरू चलाइराखेका हुन्छौँ, कहीँ एक्सिडेन्ट भयो, कोहीको मृत्यु भयो भनेपछि कति वर्षसम्म जेल सजायका कुराहरू होइन, त्यही भएर सम्पूर्णलाई यो जानकारी गराइदिनुहोस् न।
हजुर, अब सबैभन्दा पहिला त कर तिर्नु नागरिकको दायित्व हो होइन। अब त्यही करबाट राज्यले चाहिँ नि आफ्नो कोषलाई चाहिँ नि फुलफिल गर्छ र त्यो फुलफिल भएको कोषलाई फेरि चाहिँ सर्भिस डेलिभर गर्नको लागि खर्च गर्छ, डेभलपमेन्टमा होस् अथवा चाहिँ अरू कुनै एडमिनिस्ट्रेटिभ तपाईँको पर्पजमा। त्यो भए हुनाले राज्यले चाहिँ कर तिर्नु भनेको नागरिकको दायित्व हो, त्यताबाट चाहिँ हामीले बुझ्नुपर्छ। र प्रसङ्ग आयो हाम्रो चाहिँ सवारी करको सम्बन्धमा होइन, यससँग तपाईँको जरिमाना पनि जोडिएको छ, जोखिम पनि जोडिएको छ होइन। जरिमानाको रूपमा त अहिले भर्खर मैले भनिहालेँ, अब 500% सम्मको जरिमानामा जानुपर्छ भनेपछि अब हामी चाहिँ नै बहाल नभएको कागजात बोकेर हिँडिरहँदाखेरि तपाईँले आफैले सोधे अनुसार त्यहाँ चाहिँ नि तपाईँको के छ त भन्दाखेरि मान्छेको चाहिँ नि जिउ ज्यानकै सम्बन्धको चाहिँ नि परिस्थिति निम्त्यो भनेपछि होइन, त्यति बेला त ऊ त भ्यालिड मान्छे त होइन नि त, ऊ त आफू भ्यालिड हुँदैन, उसको कागजले उसलाई चाहिँ के गर्छ त भन्दाखेरि ऊ बहाल देखाउँदैन, नदेखाएपछि के हुन्छ त भन्दाखेरि उसलाई कैद पनि हुनसक्छ होइन, दण्ड जरिवाना पनि हुनसक्छ होइन, र लट्स अफ तपाईँको चाहिँ तपाईँको लिगल कम्प्लिकेसन्सहरू चाहिँ हुन्छ। त्यो चाहिँ स्पष्ट रूपले चाहिँ तपाईँको सवारी ऐनले चाहिँ व्यवस्था गरेका कुराहरू छन्, लगायत तपाईँको देवयानी संहिता ऐनहरूले पनि व्यवस्था गरेका कुरा छन्। त्यही भएर मेरो अब यो लास्ट वर्ड के हो त भन्दाखेरि तिर्नुपर्ने ट्याक्स टाइममा तिर्नुपर्छ, असल नागरिकको चाहिँ दायित्व निर्वाह गर्नुपर्छ र जोखिमबाट र झन्झटबाट मुक्त हुनुपर्छ। यही नै मेरो लास्ट वर्ड हो। धन्यवाद।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यातायातको बारेमा, धन्यवाद सर।
हस्, thank you.